दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
खाँडो नदी नियन्त्रणमा जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग। चुरे पर्वतबाट उत्पन्न भई सप्तरीमा बग्ने खाँडो नदीले सताउनु सतायो। वर्षाका बेला यसले वर्षेनी विकराल रूप देखायो। माटो बगायो, बाटो भत्कायो, खेत डुबायो, बस्ती जलाम्य बनाइदियो, दुनियाँ भागाभाग, जनधनको क्षति गरिदियो, विकास निर्माणका संरचना स्वाहा पारिदियो। खाँडो नदी त घाँडो पो बन्यो भन्ने सुन्न थालियो। लौ, यसबाट उत्पन्न समस्या त नियन्त्रण गर्नु पर्यो भन्ने महसुस पनि गरियो। सिंचाई मन्त्रालय जलोत्पन्न प्रकोप व्यवस्थापन विभागले सप्तरीमा खाँडो नदी नियन्त्रण आयोजना सञ्चालन गर्यो। चुरे पर्वतबाट निस्केर तराईको भूभाग हुँदै नेपाल भारत सीमा पार भई बग्ने खाँडोले सप्तरीका विभिन्न स्थानमा प्रकोपको सिर्जना गरेको हुँदा त्यसको व्यवस्थापनका लागि आयोजना सञ्चालन गरिएको हो। चुरे पर्वतको भिरालो भूमिबाट उच्च वेगमा बग्ने खाँडो नदीको कटानले प्रतिवर्ष 26 सेन्टिमिटरका दरले बालुवा थुप्रिने हुँदा तल्लो भेगमा जति काम गरे पनि कामयाब नहुने देखेपछि चुरेदेखि नै नियन्त्रणको काम थालिएको हो। यसमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले सहयोग नगरे पनि विभागको योजना अनुसार सरकारी बजेटमै काम गरिएको आयोजना प्रमुख बताउनुहुन्छ।
मेन समस्या चुरेबाट जेनेरेट हुने र चुरे राष्ट्रपति संरक्षणको अलरेडी एउटा कार्यक्रम आयो, लन्च भयो भनेपछि यो कार्यक्रमले चुरे पनि नियन्त्रण हुने र चुरेमा पनि काम गर्ने र यही कार्यक्रम अन्तर्गत चाहिँ खाँडोलाई तल चुरेदेखि लिएर बोर्डरसम्म चाहिँ नियन्त्रण गर्न सकिन्छ कि भन्ने उद्देश्य लिएर चुरे राष्ट्रपति संरक्षण कार्यक्रममा एप्रोच गर्दाखेरि उहाँहरूले हुन्छ, हामी यो खाँडो नदी रिभर ट्रेनिङलाई हामीले सपोर्ट गर्छौँ, तपाईँहरू डिपिआर बनाउनुहोस्, डिपिआर स्वीकृत भएपछि हामी यसलाई टेकअप गर्छौँ भनेर उहाँहरूले भनिसकेपछि हाम्रो डिपार्टमेन्टबाट डिपिआर तयार भयो, डिपिआर स्वीकृत भयो। तर एट the last मोमेन्टमा गएर राष्ट्रपति अझै पनि हामी प्रयासरत छौँ, तैपनि लास्ट मोमेन्टमा लास्ट इयर उहाँहरूले डिपिआर स्वीकृत भइसकेपछि अब कार्यक्रममा हाल्नु पर्यो भन्दाखेरि उहाँहरू मौन बसिदिनु भयो। उहाँहरू मौन बसे पनि नेपाल सरकार मौन बसेन। सरकारले अब डिपिआर स्वीकृत भइसक्यो, यसलाई योजनालाई कार्यान्वयनमा लानुपर्छ भनेर टेन्डर चाहिँ नि 5वटा प्याकेजको टेन्डर निकाल्यो र त्यो अनुसारले निर्माण काम सुचारू छ, अहिले निर्माण काम भइरहेको छ।
आयोजना सञ्चालनको लागत झण्डै 2 अर्ब रहेको छ। सप्तरीका प्रमुख जिल्ला अधिकारीले खाँडो नदी सप्तरीको सुर्ता बनेको भन्दै आयोजना आवश्यक रहेको बताउनुहुन्छ।
नेपाल सरकारले जुन प्रतिबद्धता जाहेर गरेर एउटा चाहिँ अफिसै खडा गरेर यसलाई नियन्त्रण गर्ने भनेको छ, यो काम हामी सम्पन्न गर्छौँ र यसलाई त्यसपछि पनि फेरि भू संरक्षण कार्यालय, स्थानीय चाहिँ निकायहरू यिनीहरूलाई पनि समावेश गरेर त्यहाँको वरिपर वृक्षारोपण गर्ने कार्यहरू, यो बायो इन्जिनियरिङका कामहरू र स्थानीय निकायलाई नै एउटा चाहिँ ओनरसिप चाहिँ दिलाएर उहाँहरूलाई चाहिँ समावेश गराएर सहभागिता गराएर पनि यसलाई चाहिँ यो प्रोजेक्टलाई समापन गर्ने अथवा सम्पन्न गर्ने हाम्रो चाहिँ योजना छ।
आयोजनाले चुरेबाट बग्ने खाँडो नदीको पूर्व पश्चिम राजमार्गदेखि दक्षिणमा नेपाल भारत सीमासम्म तटबन्ध गर्नेछ। यस अन्तर्गत नदीको दायाँ किनारमा करिब 24 किलोमिटर र बायाँ किनारमा करिब 23 किलोमिटर तटबन्ध गरिनेछ। राजमार्गदेखि उत्तरमा चुरेको फेदीसम्म नै तटबन्ध गरिनेछ। यस खण्डमा भने बायाँतर्फ 5 किलोमिटर र दायाँतर्फ 5.20 किलोमिटर तटबन्ध गरिने आयोजनाले जनाएको छ। मंसिरमा कार्यालय स्थापना गरी आयोजना थालिएको हो। ठेक्का प्रणालीबाट 5 स्थानमा काम भइरहेको छ। झण्डै 2 महिनाको अवधिमा 9 किलोमिटर तटबन्ध गरिएको आयोजना प्रमुख जानकारी दिनुहुन्छ।
यहाँ मंसिरको 24 गते हाम्रो खाँडो नदी नियन्त्रण आयोजनाको कार्यालय भवन श्रीमान माननीय मन्त्रीज्यूबाट उद्घाटन भयो। त्यस पछाडि पुसको 2 गतेबाट मैले निर्माण काम सुरु गरेँ र पुसको 2 गतेदेखि लिएर माघको 19 गतेसम्म निरन्तर रूपमा काम भयो।
आयोजनाले नदी प्रभावित क्षेत्रमा स्पर बनाउने, ग्याबिन भर्ने, पर्कोपाइनबाट नदी कटान रोक्ने प्रयास गरिरहेको छ। साथै जल उत्पन्न प्रकोप व्यवस्थापनका लागि डुबान, पहिरो, बाढी नियन्त्रणका लागि पनि आवश्यक संरचनाको निर्माण गरिएको छ। खाँडो नदीमा सञ्चालित यस आयोजनाबाट 5000 हेक्टर भूमिमा लाभ पुग्ने उल्लेख गरिएको छ। साथै यसबाट 12,000 घरका 1 लाख भन्दा बढी उपभोक्ता लाभान्वित हुनेछन्। खाँडो नदी नियन्त्रणको कामबाट जमिन उकास भई 500 हेक्टर भूमि प्राप्त हुने अनुमान गरिएको छ। खाँडो नदीबाट उत्पन्न भएको जल सम्बन्धी प्रकोप व्यवस्थापन गर्न विभिन्न संरचना बनेपछि स्थानीयमा उत्साह देखिएको छ। खाँडो किनारमा पर्ने रायपुरका उपभोक्ताले नदीमा विगतमा भयंकर बाढी आउने गरेकोमा अब तटबन्धपछि त्यो समस्या नहुने बताएका छन्।
बनाएपछि हुन्छ, अच्छा लाग्यो जब योजना बनाएर त्यो बाढी के अरे खाडोको नियन्त्रण गर्छ।
आयोजनाले गर्दा आफूहरूमा खुसीको संचार भएको उनीहरूको भनाइ छ।
बिस्तारै बिस्तारै चाहिँ गर्दै ल्याएर चाहिँ हाम्रो यहाँ चुरेको छेउछाउसम्म चाहिँ लगिदियो भने हामीलाई चाहिँ अलिकति अब उब्जाउ जग्गाहरू पनि उकासिन्छ र अर्को कुरा चाहिँ जान आउनमा पनि हामीलाई चाहिँ त्यति डिफिकल्ट समस्याहरू आउँदैन। र अर्को कुरा के भनेदेखि हजुरको यस्तोहरू चाहिँ अब गरिदियो भने सरकारले यदि त्यसलाई नियन्त्रण गरिदियो भने हामीलाई चाहिँ एकदम खुसी छ कि यहाँका जनताहरूले अलिकति खुसी प्रकट गरेर पनि यहाँहरूलाई धन्यवाद पनि दिन्थ्यो होला।
उपभोक्ताहरू बनेका संरचना जोगाउन वृक्षारोपण गर्न पनि तयार देखिन्छन्। दिगुवा गाविसमा परेको ठेक्का नम्बर 5 ले नदी किनार संरक्षणका लागि दुवै किनारमा करिब 3-3 किलोमिटर तटबन्ध गरेको छ। यसले गर्दा हुलाकी राजमार्ग, पुल, खेतीयोग्य भूमि सुरक्षित भएको छ। तटबन्धले गर्दा आफूहरूलाई हितै गरेको भन्दै स्थानीयले राम्रो काम भएको बताउँछन्।
बाढी आउँछ, बहुत विस्तार गाउँमा लोग दुख हुन्छ।
बाढ़ि आबै छलै तऽ घर दर दहाबै छलै, खसै छलै घर, खेतके बाली नहि उपजाबै, खेत काटि लै, गरीब लोक की खेबै। ई बान्ह देली ठीक छै, हमरो नीक भए गेलै। ई ढोंगा दै छियै, एहि बाटे तऽ पानीके पानि बाट नहि बाहर करबै, एकटा कहैके मतलब ई पानि निकासि के क्या देबै, ढोंगा दए देबै तऽ ई पानि घिनका पानि चलि जेतै ओना मात्र।
एकदम राम्रो काम भइरहेको छ, राम्रो समाजलाई सबैलाई राम्रो भयो, बस्ती जोगियो, जोगिन्छ, अधुरा कामहरू बाँकी छ त्यो पनि हुन्छ होला।
घर छै, ओ पोखरि छै, ओ जिता आबै छै, ओहिमे अथी करै छै, कटै छै।
हाँ, उग्रास भेल, आब हमरो बढ़िआँ से रहम आ जे अधूरा छै से ओ सफल होना चाही।
सप्तरीको राजविराज र हनुमान नगर बीच खाँडो नदी माथि बनेको पक्की पुल खाँडोको कटानले गर्दा जोखिममा परेको पाइन्छ। यो पुलदेखि तल पर्ने सखरापुरमा खाँडोको दुवै किनारमा 8-8 किलोमिटर तटबन्ध गरिएको छ। यसले गर्दा सखरापुर र तिलाठीका बासिन्दाको घरवास र खेतबारी खेती संरक्षित भएको भन्दै उपयुक्त काम भएको स्थानीय बताउँछन्।
बान्ह लगे तऽ ठीक छै सर, कोनो बात नहि छै, बढ़िआँ बात छियै। लेकिन तब छलै एहिसँ पहिले हमरा सबके की छलै, बड़का दुखित छलियै, मतलब बाढ़ि आबै छलै, मतलब भास जाइ छलियै, मतलब लोनिया तिलाठी बेली मलिया सब दिना तऽ मतलब कहिते छलियै, मतलब बाढ़ि आबै छै, भासै छै, तऽ हमरा सबके दुखित रहियै पूरे। अखनी तऽ बढ़िआँ बात छै जे मतलब बान्ह बनि गेलै, तब छै जाली बोल्डर यदि नहि करबै तऽ हमरा सबके जान बचैवला नहि छै।
बान्ह भेलै तऽ खूब फायदा भेलै, मगर पुल एकटा दए देतै सर तऽ ठीक छै। आब केना पार हेबै, खेती खोला केना करबै सर? हमरो के
बॉल कते दिन रहतै, बॉल नहि रहतै सर, एबरिये खाना लए कऽ चलि जेतै। करीब बॉलके पहिने जल्दी कोनो सहयोग करबै तबे ने हेतै।
नहि सुतियै जे बाढ़ि कखनी एतै कखनी तोड़तै।
सखरापुर भन्दा तल तिलाठीमा माटोको तटबन्ध, वृक्षारोपण लगायतका काम हुने आयोजनाको तयारीप्रति स्थानीय सकारात्मक देखिन्छन्।
मिट्टीको बाँध पनि बनाउनै पर्छ, त्यो भइ नै राखेको छ। तर उहाँहरूको भनाइ छ, उहाँहरूको प्रशासन जुन हुनुहुन्छ डी साहब कि इन्जिनियर साहबहरूले यहाँ वृक्षारोपण पनि हुन्छ, यहाँ रोडको निर्माण पनि हुन्छ, त्यहाँ तपाईलाई बोल्डरको काम पनि हुन सक्छ, जहाँ जे गर्नुपर्छ सरकार पक्षले गर्छ, त्यो उहाँहरूको आश्वासन छ।
तर उनीहरू खाँडोलाई नदीको पुरानै बाटोमा बगाउनु पर्ने बताउँछन्।
यो कार्यालयले त्यसलाई फ्रेस रूपमा पब्लिकको समक्ष कहाँ के हो, के नक्साको ट्रेस हो, हैन, कति हाम्रो दूरी छ, चौडाइ छ, कति लिनु पर्ने, त्योको जानकारी कुनै छैन।
2028 सालमा जुन चाहिँ खाँडोको नदीको जग्गा आफै छ, कसैबाट लिनु पर्दैन सरकारले, त्यही बाटोबाट मात्रै यो चाहिँ बाँध बनाउनु पर्छ।
दुई चारजनाले नबनाइदिने भनेर रोक्न मिल्दैन हजुर। हामी गाउँले सहयोग गर्न तयार छु र यहाँबाट प्रशासन पनि चाहिन्छ हामीलाई। रातारात बनाउनु पर्यो भने हामी तयार छौँ।
रेडक्रस कर्मीले खाँडो नदी संरक्षणका लागि सरकारले अग्रसरता देखाउनु पर्ने र स्थानीय स्रोत साधनले पनि नदी नियन्त्रणको काम गर्न सकिने बताउनुहुन्छ।
सरकारको काम जुन आयोजना सुरु गरेको छ, नत्र आफ्नै स्रोत साधनले पनि हुन्छ। अलिकति एस्काभेटरबाट खनेर दुवै साइडमा एउटा बाँध बनाइदिने र वृक्षारोपण गरिदिने। बाँस सबभन्दा राम्रो हुन्छ, जुन सप्तरीको धरतीमा राम्रो फल्छ। बाँस र को बेड लगाइदिए झन् राम्रो।
खाँडो नदीको तिलाठीमा स्थानीयको अवरोधले काम प्रभावित भएको हुँदा सुरक्षाको उचित व्यवस्था भएमा काम अघि बढाइने आयोजना प्रमुखको भनाइ छ।
तिलाठीका स्थानीयवासीहरूबाट जुन मुद्दा हाल्ने काम सर्वोच्च मुद्दा भएको थियो, त्यसले गर्दा अब मुद्दा फैसला नहुन्जेलसम्म रोक्नुपर्ने कुराहरू निस्किएपछि अब फागुन 4 गते सर्वोच्चबाट मुद्दा फैसला भयो र रिट खारिज भएको सिचुएसन छ अहिले। फागुन 4 गतेपछि अब स्थानीयवासीहरूले काम गर्न नदिने, अवरोध बाह्र अवरोध खडा गर्ने र अब शान्ति सुरक्षाका प्रमुख जिल्लाधिकारी ज्यूको सरुवा भएर उहाँ जानुभएको र नयाँ प्रमुख जिल्लाधिकारी नआउनु भएको हुनाले पनि कुनै कदम हामीले अगाडि बढाउन सकेका छैनौँ। हामी अब यस भर्खरै प्रमुख जिल्लाधिकारीजी पनि आउनुभयो, आज चौथो दिन छ आएको होइन, उहाँको 4 दिन भयो र उहाँबाट सरसल्लाह गरेर अब कसरी अगाडि बढ्ने हो त्यो अनुसारले जानुपर्छ।
तिलाठीमा उत्पन्न अवरोध जस्ता बाधा व्यवधान समाधान गरेर आयोजना सफल बनाउन आफू प्रतिबद्ध रहेको जिल्लाका प्रमुख जिल्ला अधिकारीको भनाइ पाइन्छ।
काम गर्दै जाँदाखेरि केही न केही बाधा विघ्न अवरोधहरू आइपर्छन्, तर ती सबै बाधा विघ्नलाई हामी चाहिँ समाधान गर्दै जान्छौँ। र अहिले चाहिँ नदी नियन्त्रण आयोजनाको भनाइअनुसार धेरै कामहरू चाहिँ भइसकेको छ र केही ठाउँमा 5-7 किलोमिटर बाँकी ठाउँमा काम सुरु भइराखेको छ र त्यहाँ चाहिँ त्यहाँका तिलाठीका जनताहरूको अलिकति चाहिँ तलमाथि गर्नुपर्छ भन्ने कुराहरू छ। ती कुराहरू हामीले चाहिँ अहिलेको व्यवहारिक पक्षलाई हेरेर त्यो ठाउँमा गएर पनि हामी त्यसलाई समाधान गर्छौँ र यसलाई जसरी पनि नियन्त्रण गर्ने हाम्रो योजना छ, हामी नियन्त्रण गरेरै छाड्छौँ।
नदीको दुवै किनारमा तटबन्ध गरी सडक पनि बनाइने हुँदा यातायात सञ्चालन हुनेछ। स्थानीय किसानको कृषि पैदावार बजार पुर्याउन सजिलो हुनेछ। आवत जावतमा सर्वसाधारणलाई सुविधा हुनेछ।
खाँडो नदीको चाहिँ नदी नियन्त्रण गरिसकेपछि केही ठाउँमा चाहिँ पुल बनि पनि सकेका छन् र त्यसको दायाँ बायाँ चाहिँ किनारबाट चाहिँ बाटो पनि लैजाने र त्यहाँका वरिपरिका जनताहरूलाई असाध्यै धेरै चाहिँ त्यहाँको स्थानीय उत्पादनहरूलाई चाहिँ बजारसम्म लैजाने र हाइवेसम्म र चाहिँ सदरमुकामसम्म लैजाने परिस्थिति पनि सिर्जना हुन्छ र यो चाहिँ त्यो नदीको वारिपारीका जनताहरूको लागि एउटा ठुलो अवसर पनि हो भन्ने लाग्छ मलाई।
बेला बेलामा जिल्ला प्रशासन कार्यालयबाट आयोजना स्थलको अनुगमन पनि भइरहेको छ। नदी तथा नदी किनारमा भएको अतिक्रमण रोक्न पनि आफूहरूले हर तरहले सहयोग गर्ने प्रजीय बताउनुहुन्छ। कार्यक्षेत्रमा खटिएका इन्जिनियरले जतिसुकै झन्झट आइपरे पनि विकास निर्माणका काम रोक्न नहुने गरेरै सफल बनाउनु पर्ने बताउनुहुन्छ।
नेपालको विकासको काममा त सानातिना झैझमेल त आइरहन्छ, तर विकास भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो, यसलाई हामीले गर्नै पर्छ।
भिड्नु पनि पर्छ, किनभने देश विकासका लागि चाहिँ हामीले चाहिँ खटेका हौँ, हाम्रो आफ्नो ड्युटी कर्तव्य गर्नै पर्छ हामीले।
खाँडोमा संरक्षणको काम गरी हरियाली बढाउन आफूले जिल्लास्थित कृषि, वन, भू संरक्षण लगायतका सम्बन्धित निकायलाई आग्रह गरेको आयोजना प्रमुख बताउनुहुन्छ।
अफिस खडा भइसकेपछि मैले वनको डिएफओ सरसँग, त्यसपछि भू संरक्षणको हाकिम साहबसँग समन्वय गरेको छु। अब तपाईँहरू चाहिँ तटबन्ध यसो यसो आयोजना आएको छ, आयोजनाको कार्यक्रमभित्र तटबन्ध निर्माण गर्ने कार्यक्रम रहेको छ। तटबन्ध निर्माण तपाईँहरू नगर्नुहोस्, बरु तटबन्धको दायाँ बायाँ किनारमा तपाईँहरू ग्रिन बेल्ट बनाउने काम गर्नुहोस्, बायो इन्जिनियरिङ गर्ने काम गर्नुहोस् भनेर मैले अनुरोध गरेको छु।
यस्ता निकायहरूका बीच समन्वय भई काम गर्न सकिएमा एउटै कामका लागि फरक फरक निकायले खर्च गर्न नपर्ने उहाँको सुझाव छ। सम्बन्धित निकायलाई पनि एकीकृत रूपमै काम गर्न समन्वय गर्ने प्रमुख जिल्ला अधिकारीको भनाइ पाइन्छ। तटबन्ध गरेको स्थानमा बाटो बनेपछि सबै लाभान्वित हुने हुँदा उनीहरूले सहयोग गर्ने पनि प्रजियोको विश्वास छ।
केही समयपछि यसलाई हामीले चाहिँ जुन बोर्डरसम्मको चाहिँ जुन नदी निर्माणको काम गर्छौँ, त्यसपछि त्यो आसपासका जनताहरूले चाहिँ धेरै राहत महसुस गर्छन् र मलाई लाग्छ भोलिका दिनमा चाहिँ सरकारले गर्दा हुँदो रहेछ भन्ने एउटा नयाँ नमुनाको चाहिँ काम देखिन्छ भन्ने मलाई लाग्छ।
तराईको तातो हावापानी सहेर जनताका लागि काम गर्न खटिएका कर्मचारीलाई काम गर्न सजिलो वातावरण बनाउन सबैले सहयोग गर्नै पर्छ।
बाटो नभइकन कुनै इकोनोमिक एक्टिभिटिज गर्न सकिँदैन, त्यही भएर बाटो इसेन्सियल छ। हाम्रो फ्लड डाइकले बाटोको काम गर्छ, त्यही भएर त्यसबाट इकोनोमिक एक्टिभिटी अटोमेटिकली अगाडि बढ्छ।
बाँध भएर मात्र हुँदैन। अब त्यसले गर्दाखेरि अब नदी जोगाउनु के त्यो नदी कटानको लागि चाहिँ स्टर स्पर हैन टेम्पोररी रूपमा चाहिँ एउटा पर्कोपाइन हुन्छ, त्यो पनि हामी हाल्छौँ।
कर्मचारी जनसेवामै समर्पित भएका हुन्। खाँडोको घाँडो पन्छियो भने लाभान्वित हुने स्थानीय जनता नै हुन्, सप्तरीका नागरिक नै हुन्। जनसेवामा लागेका जनशक्तिलाई काम गर्न दिनु आफ्नै हितमा रहेको सबैले बुझ्नु छ। तनाव र दबावले विकासको काम सम्भव हुँदैन, सफल हुँदैन। शान्तिपूर्ण उपायबाटै सबै समस्याको समाधान हुन्छ। जनताको आवाज पनि सुनेर उपयुक्त बाटो खोज्नै पर्छ। विकासमा सरकारको होस्टे र स्थानीय उपभोक्ताको हैँसे भयो भने विकासका हरेक काम पूर्ण हुन्छन्, सम्भावनाहरू सम्पन्नतामा बदलिन्छन्। सरकार र जनता विकास निर्माणको यही महान कार्यमा एकजुट हुनु छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।